नमस्कार, यहाँहरू सबैलाई मेरो नमस्कार छ, नमन छ। यहाँहरूसँग म आज साहित्य संवादको फरक विषय लिएर आएको छु यहाँहरूसम्म र मैले एउटा कविता बलात्कारीजी भन्ने लिएर आएको छु। हस्, यो फरक ढङ्गबाट आएको। जहाँ जहाँ भए पनि नेपाल हाम्रो देश, राम्रो लाग्छ, मिठो लाग्छ आफ्नै भाषा भेष। हो हजुर, आफ्नो भाषा, आफ्नो भेष, आफ्नो देश, आफ्नो समाज कसलाई राम्रो लाग्दैन र? हामी जन्मेको भूमि, हाम्रो मातृभूमि, हामी लडीबुडी गरेर उठेको, च्याहाँ च्याहाँ गरेको, पहिलो आवाज उठाएको देश, त्यो देश हामीलाई स्वर्गभन्दा प्यारो छ। त्यसैले त्यहाँ भएका हरेक घटनाहरू हामी विदेशका जुन कुनामा हुँदाखेरि पनि, नेपालीमा घटेका हरेक घटनाहरू जुन कुनामा हुँदा पनि हाम्रो मन दुख्छ। त्यसैले मैले एउटा कविता लिएर यहाँहरूसम्म आएको छु। आज यो साहित्य संवादको फरक उसमा प्रस्तुति हुन आएको छु म। र यो साहित्य संवादलाई यसरी नै अगाडि बढाउने र साहित्यकारहरूसँग, प्रत्येक साहित्यकारहरूसँग साहित्य संवाद गरेर अगाडि बढाउने जमर्कोले हामी 34औं भागमा पुगेको हो। यो 34औं भाग चाहिँ विशेष फरक किसिमको छ र यो आजको यो प्रस्तुति छ। म आज वेस्ट भेभोबाट यहाँहरू सामु आएको छु र आज यहाँहरूलाई थाहा छ, आज 2076 साल आज आश्विन 19 गते, आज अक्टोबर 6 तारिक, आज महाअष्टमीको दिन। दुर्गा माताले आज सम्पूर्ण नेपालीहरूलाई आशीर्वाद दिउन्। सम्पूर्ण नेपालीहरूको आफ्नो उसमा चाहिँ यो वर्षदेखि फरक आओस् माताको आशीर्वादले। देशमा आएको प्रजातन्त्र, देशमा आएको गणतन्त्र, देशमा आएको यो या नेपालीहरूको सानो सानो काम गरेर बाँच्ने हामी सामान्य मान्छेहरूलाई यो प्रजातन्त्र, यो गणतन्त्र घर घरसम्म आएको छैन, न्याय आएको छैन, समानता आएको छैन। यो माताले पुर्याउन्, भगवान्ले पुर्याउन्। भगवानको देश हो नेपाल, भगवान बुद्ध जन्मनु भएको देश हो, माता सीता, राजा जनक जस्ता जन्मनु भएको पाणिनीको देश हो, व्यासले ठुला ठुला पुराणहरू रचना गर्नुभएको देश हो। त्यस्तो देशका हामी नेपाली आज संसारमा सबैभन्दा पीडित छौँ, न्याय पाएको छैन। अहिले पनि गणतन्त्र आएको छ, मान्छे बोल्न पाएको छैन। यो स्थितिमा देशमा धेरै घटनाहरू घटे, त्यही कुरालाई लिएर मैले आज एउटा कविता लिएर यहाँहरू सामु आएको छु। मेरो कविताको शीर्षक छ बलात्कारीजी। यहाँहरू सुन्नुहोला, बलात्कारीजी। सानोले बलात्कार गरे बलात्कारी हुन्छ र तँ जेल जान्छ। सानोले बलात्कार गरे बलात्कारीजी हुन्छ र तँ जेल जान्छ। ठुलोले बलात्कार गरे बलात्कारीलाई जी सम्मान नै दिनुपर्छ। बलात्कारीजीलाई सम्मान लगाई जी सम्मान दिनुपर्छ। कानुन बलात्कारीको अगाडि घुँडा टेक्छ, उसको आदेशमा लाठा ढुङ्गा र बन्दुकले बाटो छेक्छ। उसको आदेशमा लाठा ढुङ्गा र बन्दुकले बाटो छेक्छ। इच्छा लागे मात्र उसले राजीनामाको पत्र लेख्छ। इच्छा लागे मात्र उसले राजीनामाको पत्र लेख्छ, नत्र कानुन खोस्टो नै त बन्छ। नत्र कानुन खोस्टो नै त बन्छ। ऊ बुटले टेक्छ, छातीमा ठोक्छ। बुटले टेक्छ, छातीमा ठोक्छ। परस्त्रीलाई ऊ सुन्दरी षोडशी र उर्वशी देख्छ। परस्त्रीलाई ऊ सुन्दरी षोडशी र उर्वशी देख्छ। ऊ आफूलाई 1600 गोपिनीको श्रीकृष्ण भनी लेख्छ। ऊ आफूलाई 1600 गोपिनीको श्रीकृष्ण भनी लेख्छ। धर्म, शर्म, इमान, इज्जत र प्रतिष्ठा त ब्रिफकेसभित्रको पैसामा देख्छ। धर्म, शर्म, इमान, जमान, इज्जत र प्रतिष्ठा त ऊ ब्रिफकेसभित्रको पैसामा देख्छ। स्वास्नी र छोरी छुट्याउन नसक्नेले के सामाजिक क्रान्ति गर्छ? स्वास्नी छोरी छुट्याउन नसक्नेले के सामाजिक क्रान्ति गर्छ? पशुले के को समाजको भविष्य लेख्छ? छोरी स्वास्नी छुट्याउन नसक्ने पशुले के को भविष्य लेख्छ? के को समाजको भविष्य लेख्छ? एकपटक पाएको भोट आफ्नो कोटको गोजीमा सधैँ सधैँ देख्छ। एकपटक पाएको भोट आफ्नो कोटको गोजीमा सधैँ सधैँ देख्छ। दादागिरी र गुन्डागिरीले पाएको विरासतलाई आफूले जितेको श्रीपेच देख्छ। दादागिरी र गुन्डागिर्दीले पाएको विरासतलाई आफूले जितेको श्रीपेच देख्छ। सबैले इज्जत गरेर भनेको श्रीमानलाई आमा, दिदी, बहिनी र सबै चेलीको श्रीमान भन्ने आफ्नो मानस पटलमा लेख्छ। सबैले इज्जत गरेर भनेको श्रीमानलाई आमा, दिदी, बहिनी र सबै चेलीको श्रीमान हुँ भन्ने मानस पटलमा ऊ लेख्छ, मानस पटलमा लेख्छ। ऊ मूर्ख हो। कुकुर, गोरु र पशु जस्तै आफैलाई हुर्काउनेलाई नै गुर्काउँछ।
ऊ मूर्ख हो, कुकुर गोरु र पशु जस्तै आफैलाई हुर्काउनेलाई नै गुर्काउँछ। त्यसैले जमिनमा चार हात खुट्टाले टेक्छ, त्यसैले जमिनमा चार हात खुट्टाले टेक्छ। अविवेकी, दुराचारी, बलात्कारी, बदमास, गुण्डा गिर्दीको मूर्ख बुटले, अविवेकी, दुराचारी, भ्रष्टाचारी, बदमास, गुण्डा गिर्दीको मूर्ख बुटले न्याय, समानता, लोकतन्त्र, समाजवाद र गणतन्त्रको घाँटीमा बुटले टेक्छ, घाँटीमा बुटले टेक्छ। न्याय, समानता, लोकतन्त्र, समाजवाद र गणतन्त्रको घाँटीमा टेक्छ। त्यसैले सधैँ सधैँ आफ्ना पछाडि जी लेख्छ, त्यसैले सधैँ सधैँ आफ्ना पछाडि जी लेख्छ। जनतालाई ऊ सधैँ बेकुफ सोची आफूलाई सर्वशक्तिमान देख्छ। जनतालाई ऊ सधैँ सधैँ बेकुफ सोची आफूलाई सर्वशक्तिमान देख्छ। आफ्नो इतिहास अन्तमा आफ्नै हातले बलात्कारीजी भनी लेख्छ। आफ्नो इतिहास अन्तमा आफ्नै हातले बलात्कारीजी भनी लेख्छ। कानुन नै उसको अगाडि घुँडा टेक्छ, कानुन नै उसको अगाडि घुँडा टेक्छ। आफूलाई बचाउन ऊ सभापतिको मूलछ्यानमा माथाले टेक्छ, आफूलाई बचाउन ऊ सभापतिको मूलछ्यानमा माथाले टेक्छ। पटक पटक पीडितलाई भाइबरमा म्यासेज लेख्छ, पटक पटक पीडितलाई भाइबरमा म्यासेज लेख्छ। कानुनले जुटाएको प्रमाण नष्ट गर्न आदेश लेख्छ, कानुनले जुटाएको प्रमाण नष्ट गर्न आदेश लेख्छ। यो घटनालाई बिर्स भन्ने जिरह पटक पटक लेख्छ, यो घटनालाई बिर्स भन्ने जिरह पटक पटक लेख्छ। ऊ आफूलाई सर्वशक्तिमान देख्छ, ऊ आफूलाई सर्वशक्तिमान देख्छ। पटक पटक यी र यस्तै बग्रेल्ती केसहरू सल्भ गरेको नजारालाई नजिर बनाउने आदेश लेख्छ। पटक पटक यी र यस्तै बग्रेल्ती केसहरू सल्भ गरेको नजारालाई नजिर बनाउने आदेश लेख्छ। बलात्कारीजी भन्ने मानार्थ राख्दा आफ्नै बाउको बिहे देख्छ। बलात्कारीजी भन्ने मानार्थ राख्दा, बलात्कारीजी भन्ने मानार्थ राख्दा आफ्नै बाहुको बिहे देख्छ, अन्तमा आफ्नै बाहुको बिहे देख्छ। धन्यवाद, नमस्कार। यहाँलाई कविता कस्तो लाग्यो? मैले कसैको नाम लेखेको छैन, उल्लेख गरेको छैन, यो प्रवृत्तिको बारेमा हो। प्रवृत्तिको बारेमा यसरी नै कविता कथाहरू जति पनि लेखिन्छ। साहित्य भनेकै ढुङ्गा मुढा, रुख जङ्गल र निर्जीव चिजहरूलाई र सजीव बनाएर आत्मसात गरेर सहित लिएर हिँड्नेलाई साहित्य भन्छ, जहाँभित्र कसैको व्यक्तिगत कुराहरू, कसैको नामहरू राखिँदैन, तर प्रवृत्तिको विरुद्धमा कलमहरू चलिरहन्छ, निरन्तर चलिरहन्छ। पहिला पनि मकै पर्वमा चलेको थियो, त्यस्तै चलिरहन्छ, चलिरहन्छ, वर्षौँसम्म चलिरहन्छ। त्यही प्रवृत्तिलाई सम्झेर मलाई एउटा कविता आयो र मैले यहाँहरू समक्ष राखेँ। र फेरि अर्को पटक पनि आइतबार आउने जमर्को गर्दै यहाँहरूसँग आज यो साहित्य संवादमा फरक दृष्टिले आज आएकोमा यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूले मलाई कमेन्ट र सुझावहरू लेख्दै गर्नुहोला। म यहाँहरू समक्ष फेरि आउने पनि बाचा गर्छु। बाचा गर्दै वेस्ट भेवाबाट सर्वज्ञ वाग्लेलाई बिदा दिनुहोस्। नमस्कार। यहाँहरूलाई फेरि पनि यो महाअष्टमीको उपलक्ष्यमा माता दुर्गाले सबैको घरमा सुख शान्ति समृद्धि ल्याउन्। प्रत्येक नेपालीले सोचेको आँटेको पुगोस्। देशमा गणतन्त्र लोकतन्त्रले आर्थिक क्रान्ति ल्याओस्। फेरि नेपाली विदेश जान नपरोस्। नेपाली युवाहरूले आफ्नो शक्ति देशमै खर्च गरून् र नेपालमा फेरि झुप्रोमा कर्णालीदेखि राप्ती डोटी माथि माथि पहाडमा पनि त्यो समान रूपले जहाँ काठमाडौँलाई मात्रै दुलै बनाई सिँगार्ने होइन, त्यहाँ पनि प्रजातन्त्रको न्यानो उज्यालो घाम जाओस्। माता दुर्गालाई म प्रार्थना गर्छु र भगवान रामले विजय प्राप्त गर्न जस्तै हाम्रो देशमा पनि राक्षसी प्रवृत्तिसँग विरोध गर्न जस्तै जनताले पनि राक्षसी प्रवृत्तिबाट मुक्ति पाउन् भन्दै यहाँ समक्ष फेरि बिदा हुँदै म यहाँसँग बिदा हुन्छु र प्रार्थना गर्दै, भगवानसँग प्रार्थना गर्दै बिदा हुन्छु। नमस्कार। श्री पशुपतिनाथले सबैको कल्याण गरून्। नमस्कार।